यसलाई पोसिलो खाना आफै घरमै बनाएर घाँस, जौ घाँस, मकै घाँसका टुक्रा काटेर, कोलाका दाम्चाहरू काटेर कुटी बनाएर हालिदिन्छु।
ए घाँस पनि हाल्नुहुन्छ?
यहाँ 10 कट्ठा जग्गा बारेको छ।
10 कट्ठा चाहिँ पुरै यसरी बार्नु भएको छ।
नभए त न्याउरी र उसले साफ बनाइहाल्छ नि।
जसलाई जस्तो चाहियो त्यस्तै छ। ल अनि भागे भागे काका, यिनीहरूले फुल पार्छन् कि पार्दैन?
पार्छन् त, यहीँ छन् त, एउटा दुईवटा अन्डा जहाँ भए सबैले त्यो एकै ठाउँ पार्छन्।
ए यी पारिदिइरहेछन् नि, यी लोकल अन्डा।
हजुर।
ल यसमा पनि रहेछ।
छन्।
यो चाहिँ ओथारो चाहिँ बस्दैन कि बस्दैन काका?
ओथारो बसाउने गरी चाहिँ बस्छ होला, तर म ओठारो बसाउने गरी भ्याउँदिनँ, किनभने अब यो पार्दै गर्छन्, बेच्दै गर, गर्दा गर्दै सकिन्छन्, ओथारो पार्ने बेलासम्म कुखुरै सकिन्छ।
ए ए ए नमस्ते, आज म यो बिर्तामोड नगरपालिका वडा नम्बर 2 राधाकृष्ण टोल झापामा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि यहाँ एउटा खोर। यहाँ चाहिँ हाम्रो एकजना काकाले लोकल कुखुरा पाल्नु हुँदो रहेछ। अब यो खोरमा अहिले कति लोकल कुखुरा छन्, काकाले कहिलेदेखि व्यवसाय गर्नुभयो र यो लोकल कुखुरा पाल्दा चुनौतीहरू चाहिँ के के छन् त भन्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ म आज काकासँग बुझ्नेछु। आउनुहोस्, काकासँग सम्पूर्ण कुरा बुझौँ। काका नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। ठिकै छु, सन्चै छ।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् त।
मेरो नेत्रप्रसाद थपलिया, बिर्तामोड 2 राधाकृष्ण टोल। म कुखुरा व्यवसाय विगत 10 वर्षदेखि गरिरहेको छु।
ए ए ए कस्तो कुखुरा पाल्नुहुन्छ काका?
मैले लोकल कुखुरा।
लोकल? हामी हेर्न जान सक्छौँ है?
जाउँ न हेरौँ।
हुन्छ, हेरौँ न काका। अनि अहिले चाहिँ सङ्ख्या कति जति छ?
कुखुरा 1000 जति हालेको थिएँ, बेच्दै बेच्दै अहिले 500 पुर्याइरहेको छु।
हजुर। ए जाउँ, हामी हेर्न जाउँ न।
हजुर।
यो लोकल कुखुरा नै पाल्नुको कारण चाहिँ के हो काका?
लोकल कुखुरा अरू कुखुराभन्दा अलिकति
हजुर
ऊ भएको, मर्नेको सङ्ख्या कम हुने र थोरै आम्दानीको मात्रा पनि देखिएकोले।
हजुर। ए पुरै व्यवस्थित बनाउनु भएको रहेछ नि त नि। यो त लाउनुपर्छ होला नि, भाग्छन् होला फेरि।
व्यवस्थित छ, भाग्छन् नि।
यसलाई के गर्ने, लगाइदिनु हुने कि एकछिन?
अहिले उहाँ त पछाडि पर्दैन।
ए अहिले पुरै खुल्लै रूपमा छोडेर पाल्नु भएको छ।
सबै खुल्लै।
ए ए ए यो पुरै बार्नु भएको रहेछ नि त नि।
यहाँ 10 कट्ठा जग्गा बारेको छ।
10 कट्ठा चाहिँ पुरै यसरी बार्नु भएको छ।
नभए त न्याउरी र उसले साफ बनाइहाल्छ नि। न्याउरी र भ्याउसाले
हजुर
केही राख्दैन। यो जाली बाहिर फलामको जाली छ, फेरि भित्रबाट नेटको जाली।
हजुर। ए ए यति गरेपछि दह्रो भयो। अहिले कता चर्दैछन् यिनीहरू?
यता अगाडि छन्।
ए हजुर। त्यो ए निकै व्यवस्थित बनाउनु भएछ नि त नि ठाउँ त।
व्यवस्थित नगरी त अनि यहाँ उसले सकिहाल्छ, भ्याउसाले र न्याउरी मुसाले। यसलाई बचाउनै गाह्रो।
बचाउनै गाह्रो है। हामी उता हेर्छौँ न। यी चल्लाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ काका?
यो मैले यी चल्ला चाहिँ अहिले काठमाडौँबाट, पहिला त चितवनबाट ल्याउँथेँ, माडीबाट।
हजुर।
त्यहाँ राम्रो कमसल राम्रा जातका चल्लै दिएन के।
ए हजुर,
अनि यो चाहिँ मैले काठमाडौँबाट मगाएको।
काठमाडौँबाट मगाउनु भयो है?
हजुर।
ए ल, ए यिनीहरूलाई बडो आनन्द रहेछ नि त नि।
राम्रै व्यवस्थित छन्, माथि माथि पनि छन्।
माथि माथि चढेर ए अहिले बेच्दै बेच्दै घटाउँदै लाँदै हुनुहुन्छ।
घटाउँदै घटाउँदै अहिले 500 जति होलान्।
भालेको सङ्ख्या कति, पोथी कति छन् काका?
अब मैले त 100% भाले मगाएको।
हजुर।
100% भालेमा चाहिँ तपाईँको अहिले आएर लगभग 70-30 आयो।
ए पोथी पनि मिसिएर चाहिँ आउने।
मिसाएर पठाएछ क्या।
ए उसैले मिसाएर पठाउँदो रहेछ?
100% गरेर 120 रुपियाँ गोटा लिएको चल्ला, 5 रुपियाँ गाडी भाडा परेको।
हजुर।
तर यहाँ 30% चाहिँ, 30% चाहिँ तपाईँको पोथी मिसाइदिएछ।
किन यसरी अलिक फटाइ गर्यो नि यिनीहरूले, डिलरले?
फटाइ, धेरै फटाइ गरेँ।
ए तपाईँले सिधै उहीँबाट मगाउनु भयो कि यहाँ कुनै डिलर मार्फत मगाउनु भएको थियो?
मैले कम्पनीमै उ गरे हो, तर यिनीहरूले कता कता आफ्नो ऊ दिन नसकेपछि चाहिँ अरूको पनि उठाएर पठाउँदा रहेछन् क्या यिनीहरूले। मलाई चाहिँ त्यो बुझाइ, मेरो बुझाइ।
ए ए त्यसो गर्दा चाहिँ छास मिसे पऱ्यो।
अनि ऊ चाहिँ भन्छ होइन 100% हो, तपाईँ झुक्किनु हो भन्छ। त्यसो भए आएर हेर्नु कुखुरा भन्छु, भिडियो देखाउँछु, ए बच्चाले फटाइ गरेछन् भन्छन्।
ए त्यस पछाडि चाहिँ नत्र चाहिँ तपाईँ झोकिनु भयो भन्छन्।
तपाईँ भाले पोथी नै त नचिन्ने पक्कै पनि होइन।
है त दुनियाँले त्यो भाले पोथी हेर्दै थाहा भइहाल्छ त, होइन?
त्यही त, अब कुखुरा नचिन्ने त मान्छे हुँदैन, भाले पोथी नै नचिन्ने हो।
हुँदै हुँदैन भाले र पोथी।
तर मान्छेलाई अब भन्दाखेरि भएकै छ। ए एकदम कडा कडा रहेछन्। कति समयको भए काका यिनीहरू?
हजुर,
यी कति महिनाका भए?
यी अहिले 4 महिनाका भए।
4 महिनामै यत्र भएका?
हजुर
आमामा, अनि ठुल्ठुला छन् त हौ काका, ठुल्ठुला छन् त।
हजुर। यसलाई पोसिलो खाना आफै घरमै बनाएर घाँस, जौ घाँस, मकै घाँसका टुक्रा काटेर, कोलाका दाम्चाहरू काटेर कुटी बनाएर हालिदिन्छु।
ए घाँस पनि हाल्नुहुन्छ? ए खाना कतिचोटि दिनु यिनीहरूलाई काका?
हजुर, खाना दिनमा 3 चोटि,
खाना कतिचोटि दिनु? ए दिनमा 3 चोटि दिनुहुन्छ?
2 चोटि चाहिँ दानै हुन्छ।
हजुर।
अनि तपाईँको अरू बेला चाहिँ यी सबै खाइसकेर
ए यिनीहरू सबै खाइसक्यो अहिले?
यो त यता कता कता भाँडामा होला, नभए
ए हजुर। प्राय
एकपल्ट चाहिँ कुटीको घाँस।
ए कुटी काटेरै दिनुहुन्छ? मजाले खान्छन्। ए अब म जाँदा भाग्लान् नि यिनीहरू तर्सिएर।
अलिअलि अब तर्सिहाल्छन् नि।
ए ए ए ल। ए जसलाई जस्तो चाहियो त्यस्तै छ। ल अनि भागे भागे काका, यिनीहरूले फुल पार्छन् कि पार्दैन?
पार्छन् त, यहीँ छन् त, पार्छन्।
पार्छन्? ए ए यहाँ फुल पार्ने ठाउँ पनि राखिदिनु भएको छ।
ए यहाँ राखेको छ, बनाएको छ। अब एउटा दुईवटा अन्डा जहाँ भए सबैले त्यो एकै ठाउँ पार्छन्।
ए ए यी पारिदिइरहेछन् नि, यी लोकल अन्डा।
हजुर
ल यसमा पनि रहेछ।
छन्।
यो चाहिँ ओथारा चाहिँ बस्दैन कि बस्दैन काका?
ओथारो बसाउने गरी चाहिँ बस्छ होला, तर म ओठारो बसाउने गरी भ्याउँदिनँ, किनभने अब यो पार्दै गर्छन्, बेच्दै गर, गर्दा गर्दै सकिन्छन्।
ए ए ए
ओथारो पार्ने बेलासम्म कुखुरै सकिन्छ।
अनि कसलाई राख्नु?
हजुर,
यो अन्डा कसरी बिक्छ काका अहिले?
यो अन्डा मैले लगभग 30 रुपियाँ गोटा।
गोटाको 30 रुपियाँले यो अन्डा बिक्छ।
हजुर,
अनि मासुको चाहिँ कसरी बिक्छ लोकल कुखुरा
मासु होलसेलमा 550, 575, अहिले 75ले, 575ले बेच्दैछु होलसेल।
अहिले? हजुर।
हजुर, अनि खुद्रा आउनेलाई 650,
ए ए ए
गाउँघरमा साथीभाइ आयो भने 650ले, व्यापारीहरूले चाहिँ 575।
हजुर। ए त्यसरी दिनुहुन्छ। अब उनीहरूलाई यसो एक दुई पैसा नाफा पनि दिनु पऱ्यो।
उनीहरूलाई 2-4 पैसा आउनु पनि पऱ्यो नि त, लगेर काटेर मेहनत गरेर बेच्नुपर्छ।
हजुर।
उनीहरूले त 700 800ले बेच्छन् नि, त्यो भनेर भएन।
उनीहरूले चाहिँ आफूले दिइसकेपछि
हाम्रो पनि त मेहनत छ, ग्यास छ, चुलो छ, घर भाडा छ, मान्छे राखेको छ भन्छ।
लिन आउनु पऱ्यो, जानु पऱ्यो। यो परतिर पनि थियो काका पहिले चाहिँ, यता पल्लोपट्टि
पल्लोपट्टि पनि थियो। यहाँ जम्मा मैले 10,000 पाल्थेँ।
पहिले?
जाडो महिनामा चाहिँ राम्रै पाल्छु, गर्मीमा अलिक कम्ती चल्छन्।
हजुर। ए अहिले अलिक कम चल्न त, अब कम चल्छ?
अब कम चल्छन्। पछि अब फेरि म साउन महिनामा 2-3 हजार एक लट, अनि असोज महिनामा फेरि 2-3 हजार एक लट हालेर जाडोलाई चाहिँ जाडोमा फेरि राम्रो चल्छन्।
हजुर। मजाले चल्छ नि
यो गर्मीमा चाहिँ अलि रुचाउँदा रहन्छन् के।
यिनीहरूले?
यो भनेको त सुप खाने जात हो कुखुराको, होइन?
हजुर। अब यसको मासुभन्दा नि सुपै बढी खाइन्छ,
सुप। यसमा मासु नै प्राय उही रहर गर्नेलाई मात्रै हो, नभए मासु खासै हुँदैन नि त।
यसलाई सुपमै बल गर्दा राम्रो।
सुपमै राम्रो, भिटामिन यसमा तागत बढी।
हजुर
त्यही भएर प्रायः जसो सुपकै लागि पनि मान्छेले यसलाई रुचाउँछन्।
हजुर। ए
अनि सुप खान त जाडो महिनामै राम्रो हो, होइन?
हजुर हजुर।
त्यही भएर गर्मीमा अलिक कम चल्छन्।
गर्मीमा चाहिँ कम चल्छ काका।
हजुर
अनि तपाईँले अब म लोकल कुखुरा पाल्छु भनेर सोच बनाउनु भयो नि, सुरुमा कति लगानी हाल्नुभयो यसलाई?
हजुर। सुरुमा त मैले 2 लट त घाटै खाएँ, आइडिया नजानेर।
घाटै खानुभयो? हजुर।
अब यसलाई चाहिँ आफ्ना छोराछोरीभन्दा पनि प्यारो, सफा पानी।
हजुर।
यो पानी तपाईँको सुरुमा बच्चालाई हुर्काउने बेलामा 3 चोटिसम्म सफा पानी।
ए ए
पानी यहाँ भाँडामा छ भने पनि यसलाई लगेर भाँडोलाई मोलेर अनि फेरि सफा पानी दबाई हालेर पानी सफा गर्ने, जस्तो हामीले खानेपानीमा त्यो पोटासियम कि के हाल्छौँ नि, त्यस्तै पानीमा पाइयो कुखुराको पनि पानी सफा गर्ने एउटा केमिकल पाउँछ।
हजुर हजुर। ए ए ए
त्यो हालेपछि चाहिँ कुखुरालाई जति पानी खाए पनि भित्र असर गर्दो रहेछ।
ए केही असर गरेन।
अरू रोगहरू यस्ता सर्दी, अब कुखुरालाई सर्दी लाग्दो रहेछ, ज्वरो आउँदो रहेछ, त्यो पनि बेला बेला त्यो कुखुरा पक्रेर तातो चिसो कस्तो छ हेरेर।
हजुर।
अनि त्यस पछाडि अब यसलाई ज्वरो आयो भने पनि दिने चाहिँ त्यही रहेछ, सिटामोल, प्यारासिटामोल।
ए सिटामोललाई? हजुर।
तपाईँको 8 लिटरमा 8 लिटरमा 2टा सिटामोल ट्याब्लेट त्यो हालेर अनि खुवाउनुपर्छ।
हजुर। हजुर। ए ए
त्यसो गर्दा चाहिँ यिनीहरूको ज्वरोको चाहिँ उपचार हुँदो रहेछ।
ए ज्वरोको उपचार चाहिँ त्यो।
हजुर,
अरू के के समस्या हुँदो रहेछ काका यिनीहरूलाई?
समस्या त धेरै छन्। यसलाई सुरुमै तपाईँको ल्याएको एक हप्तामा रानीखेत, अनि त्यस पछाडि 15 दिनमा यो अर्को
हजुर। गम्बारो?
गम्बारो, फेरि 21 दिनमा रानीखेत, 28 दिनमा गम्बारो, 1.5 महिनामा जुकाको।
हजुर। ए ए हजुर। हजुर।
त्यति दिँदै दिँदै आयो भने चाहिँ पछिसम्ममा स्वास्थ्य भएर मर्नेको मात्रा कम हुँदो रहेछ।
ए ए हजुर।
अब सुरुमा मलाई आइडिया भएन। अब उही पहिला गाउँघर घर गाउँ घर घरमा 8-10वटा पालेर यसो गरे जस्तो गर्थेँ होइन।
हजुर।
त्यो तरिकाले चाहिँ हुँदो रहेछ। धेरै भएपछि चाहिँ त्यो केही न केही असर गर्दो रहेछ के।
नहुँदो रहेछ। हजुर। ए अब जस्तो यो कुखुरा तपाईँले पाल्नुहुन्छ नि, लगभग अनुमानित 100 कुखुरालाई एक महिनाको औषधि पानी चारो सबै गर्दा कति खर्च हुन्छ काका?
एक महिनामा यो होइन, त्यस्तो खर्च त खासै त होइन होइन, त्यस्तै 700-800 रुपियाँ त्यस्तै हो खर्च चाहिँ।
हजुर। ए ए हजुर।
तर टाइममा दिन सक्नु पर्यो, जान्नु पर्यो।
त्यो टाइममा चाहिँ एकदम दिनु पर्यो,
त्यो तपाईँको अब 15 दिनमा दिनेलाई 21 दिनमा दियो भने पनि त्यसलाई एट्याक भइहाल्दो रहेछ क्या रोगले।
त्यो सकिजान्छ।
टाइम चाहिँ टुट्नै नहुने रहेछ।
ए ए हजुर।
7 दिनमा दिनेलाई 8 दिनमा दिँदा पनि केही न केही फरक पर्दो रहेछ झोक। अनि
सातै दिनमा दिनु पर्यो। ए
अब उहाँबाट त उनीहरूले अहिले अन्डाबाट फुटो भोलिपल्ट पठाइदिएको हुन्छ, एक दिनको पनि हुँदैन त्यो चल्ला।
हजुर। हजुर।
त्यो आउँदा एक दिनको भन्दा बाटोमा आउँदा आउँदै दिन गन्दा हो भने त्यति नै हो।
त्यति नै हो। ए
अनि त्यस पछाडि अनि त्यसलाई संरक्षण र सुरक्षा गर्ने चाहिँ आफ्नो कर्तव्य।
पहिले त झिँझो पनि लाग्यो होला नि केही समय त,
सुरु सुरुमा त अनि तपाईँको 1000 कुखुरामा 350-400सम्म मरे नि। त्यो गर्दा त बेकार रहेछ जस्तो पनि लाग्यो।
त्यो दरमा मरे।
अनि पछि पछि गएर चाहिँ तपाईँको अनि उ गर्दै गएपछि अनि अलिअलि उ गर्दै गरेँ।
हजुर।
अनि दुई चारजना यही कुखुरा सम्बन्धी डक्टरहरूलाई यहीँ फर्ममै ल्याएर पनि देखाएँ, मेरा कुखुरा यस्तो भयो, के भएर मरे भन्ने कुरो।
हजुर। हजुर।
अनि उनीहरूले भने खोर सफा भएन, तपाईँले सफा पानी दिनु भएन भने।
ए हजुर।
अनि होइन, मैले त सफै गरेको छु भन्छु नि, होइन तपाईँले भनेर हुँदैन, यहाँ हामी हेरिराखेका छौँ भन्छन्।
अँ हजुर।
अनि भाँडा हेर्छन्, पानी हेर्छन्।
अँ अँ
अनि त्यो सबै उ गर्दाखेरि उनीहरूले चाहिँ त्यही कम्प्लेन गरे मलाई, तपाईँको खुवाइमा कुखुरामा सरसफाइ भएन, तपाईँ दिनमा 2 चोटि 3 चोटिसम्म ताजा पानी सफा पानी खुवाउनु, पानीमा दबाई हालेर खुवाउनु, त्यस पछाडि तपाईँको कुखुरा निरोगी हुन्छ, रोगको मात्रा घट्छ, मर्नेको सङ्ख्या घट्छ भन्ने।
हजुर। हजुर। हजुर।
त्यही अनुसार गर्दा अहिले यो 1000 कुखुरामा जम्मा 35वटा मरे अहिलेको।
ए अरू बचाउन सफल हुनुभयो।
अहिले चाहिँ राम्रो, त्यो त 100% सफल भएँ यो चाहिँ हिसाबले।
ए यो हिसाबले चाहिँ
35वटा मर्नु भनेको केही होइन 1000वटामा।
हजारवटामा। हजुर।
किनभने यिनीहरूले 10-15वटा हामीलाई त्यसै फाल्तु दिएका हुन्छन्, म बाटोमा जाँदा जाँदै मर्छन् कि भनेर 1000 15-20वटा फाल्तु हालिदिएका हुन्छन्।
ए हजुर। अँ
त्यसमा अरू 15-20वटा बढी मर्दाखेरि त त्यस्तो खासै यो त 0% नै हुन्छ मर्नेको सङ्ख्या हाम्रो हिसाबमा चाहिँ।
घाटाको त्यत्रो कुरा आएन।
आएन।
ए ए यसरी तपाईँको कुखुरा चाहिँ जस्तो अब अहिले अलिअलि भित्र छन्, अरू यता बाहिर छन् होइन, यी सबै यो 10 कट्ठा जग्गामा यिनीहरूले घुमेर चर्नु पर्यो यतातिर।
हजुर हजुर। यहाँ दाना त दिउँसो त म हाल्दै हाल्दिनँ, उही बेलुका अलि अब यिनीहरू कुनै कुनै कता कता उ गरेर अगाएका हुँदैनन् होइन।
हजुर।
अनि बेलुका आएर अलिअलि दाना थपिदिन्छु, पानी सफा पानी दिन्छु, अनि रातभरिमा त्यो पनि खाली हुन्छ।
हजुर।
अनि बिहान फेरि छोडिदिन्छु, अनि फेरि बेलुका आएर सबै बाहिरकै खानेकुरा हो यिनीहरूको।
ए ए बाहिरकै खानेकुरा यिनीहरू।
किरा अब झन् अब यो पानी पऱ्यो नि, अब हिजोदेखि किरा फट्याङ्ग्रा निस्के धेरै, प्रायः सबै बाहिरै छन्।
हजुर। ए ए अहिले अब यता चरेर बसेका अब यिनीहरू
यी सबै खोतालेर किरा खोज्दै खाँदै गर्दै।
यी अगाएर बसे अब।
यता भित्रका अगाएर बसेका यी?
यी सब पसिसकेका अगाएर।
ए अब बास बसेका।
अब यी निस्किँदैनन्, निस्किँदैनन्, अब बस्ने बेला भए।
ए निस्किँदैन अब बेलैमा नि,
अगाएपछि तपाईँ हामी पनि त बेलैमा अगायौँ भने झ्याप्प गएर ढल्काएर बस्यौँ के, त्यस्तै हो।
किन कुदिरहनु परेको छ? यिनीहरू पनि त्यस्तै छन्। एउटा अब यहाँ सुतिरहेछ आनन्दले खेलेको यसो।
यो चाहिँ अलि प्यारालाइस भएको जस्तो लाग्यो मलाई होइन।
हजुर। ए सरी।
प्यारालाइस भएको कुखुरा यस्तो हुन्छ हेर्ने, यस्तै ऊ अब यसरी फरक पर्छ।
हजुर। ए हजुर।
यिनीहरू मजाले उ गर्न पनि सक्दैनन् ऊ त्यसरी।
ए लड्दै हिँड्दैछ। ए
यसो एउटा एउटा यस्तो पनि आउँदो रहेछ क्या यिनीहरूमा।
यसो पनि आयो नि, ऊ बिचरा भाग्न सकेन, अब
अब खुट्टै चल्दैन त।
काँचौँ काँचौँ भयो। ए अनि हजुर।
हेर्दा फ्रेस छ कुखुरो हो, ऊ एउटा खुट्टाले काम गरिरहेको छैन।
अनि यो उपचार गर्न नसकिँदो रहेछ काका यसलाई?
उपचार अब यति भइसकेपछि उपचार हुँदैन यसको, यो सकियो यस।
यतिकै हो। यस्तो भयो भने चाहिँ बिक्न पनि अलिक समस्या हुन्छ होला नि, बिक्न पनि अलिक समस्या हुन्छ होला यसो हुँदा चाहिँ।
हजुर त्यस्तै हुन्छ त्यो अलिअलि।
ए बिक्री हुन्छ?
बेच्न त अहिले त यो गर्मी महिनामा चाहिँ ठिकै छ, त्यति पहिलाको जाडोको जस्तो चाहिँ जाँदैन।
हजुर।
अरू बेला चाहिँ जाडोमा त भ्याइ नभ्याइ हुन्छ, दुईपल्ट 3 लटसम्म लान्छन् व्यापारीले।
त्यस्तो बिक्छ नि? ए त्यसरी लान्छन्। अनि यो यतातिर अब यो घाँस छँदैछ यिनीहरूलाई होइन, अन्त पनि घाँस छर्नु भएको छ काका यिनीहरूलाई भनेर?
हजुर हजुर छ, खेतमा छ त।
ए कति जति?
म खेती पनि गर्छु, 10 कट्ठा जति यसैका लागि घाँस मकै छरेको छु।
ए यिनीहरूका लागि खुवाउनु पर्यो।
अनि एक बिटो जति ल्यायो अनि घरमा काटो त्यो कुटी काट्नेले, अनि बोरामा हालो ल्यायो, त्यही उसमा अलिअलि अलिअलि हालिदियो।
हजुर। त्यसरी चल्दैछ। कति
अब अहिले त यही सुपारीका पत्ता के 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 यी दुबो घाँस यस्तै पनि खाँदैछन् बाहिर फेर।
यस्तै खोजी खोजीमेली गरेर खाँदैछन्।
हजुर यिनीहरूको।
हजुर। ए हजुर। कति वर्षको हुनुभयो काका?
म 63 वर्ष।
63 वर्ष हुनुभयो।
हजुर
अहिलेसम्म जोस जाँगर एकदम।
ठिकै छ, स्वास्थ्य छु। स्वास्थ्य भएको कारण जाँगर लाग्छ। अब बिरामी ऊ भएको भए त अलि अल्छी पनि लाग्थ्यो होला।
हजुर।
अब मलाई अहिलेसम्म म प्राय हस्पिटल बसेको पहिलो रेकर्ड।
ए ए
नभएदेखि अस्तिको दिन एक महिना अगाडि म घरबाट यही फर्म आउँदै गर्दा बाटो क्रस गरेर थोरै मासतिर जाँदै थिएँ, बाइकले हानिदिएर यहाँ कम्मरमा र यो पातामा समस्या आएको थियो।
हजुर। ए हजुर।
अनि हस्पिटल 2 रात बसेर सबै थोक चेक जाँच गरेर गराएँ, तर त्यस्तो केही देखाएन र दुख्न चाहिँ दुख्दैछ।
हजुर।
अनि हप्ता दिन पछाडि गएर एमआरआई गरेको, यहाँको लेगामेन्ट फाटेको छ, तपाईँको अब उमेरले अपरेसन गर्न मिल्दैन, दबाई के भएर हो तपाईँलाई, कि त सुई हान्नु पर्यो, 2-4 महिना थाम्छ, फेरि त्यसले त्यसको डेट सकिन्छ, फेरि अर्को हान्ने भनेर त्यही डक्टरको सल्लाह त्यही भइरहेछ।
ए ए
नभएदेखि मलाई हस्पिटल बसेको पहिलो रेकर्ड 63 सालमा 2 रात, 2 रात, त्यो पनि बाइकले हानेर।
दुई रात।
नभए मेरो भित्री आन्तरिक रोग केही पनि छैन।
केही पनि छैन एकदम। फेरि तपाईँ मेहनती हुनुहुन्छ नि त होइन?
अनि पर मिनट खाने दबाई पनि छैन फेरि अहिलेसम्म, प्रेसर सेसर यस्ता उस्ता केही पनि छैन।
अहिलेसम्म आनन्द छ। कहाँ जन्मिनु हो काका?
म जन्मेकै यही ठाउँ हो, यही नै हो।
जन्मथलो? ए जन्मथलो यही हो? ए
2019 सालको पुस 2 गते यही ठाउँमा।
ठ्याक्कै यहाँ जन्मिनु हो?
मूल घरै यही हो।
ए यही हो मूल घर?
यो घरको आदि संरचना भत्काएर कता अब दाजुभाइले बाँडियो, बाँकी संरचना यही हो।
हजुर। यहीँ छँदैछ अहिले अब
हजुरबुवा हजुरआमादेखिको हाम्रो यो सृष्टि।
यो ठाउँ। भनेपछि अहिले अब यही ठाउँमा पेसा व्यवसाय गर्दै हुनुहुन्छ, कुखुरा पालन गर्दै हुनुहुन्छ है।
हजुर हजुर
काका यो भुस ओछ्याउनु भयो क्या हो?
भुस
यो कतिचोटि ओछ्याउनु पर्छ काका यो?
यो भुस अहिले यो जाडो महिना हुँदा चाहिँ अलि बाक्लो हाल्नु पर्थ्यो होइन, अहिले गर्मी भएकाले चाहिँ अलि पातलो हालेको छु।
हजुर।
यो चाहिँ अब नहाल्दा पनि हुने हो, तर अलिअलि हालिदियो भने आफूलाई पछि मलको काम गर्छ, त्यही भएर पनि कुखुरा सुरक्षित पनि भए।
हजुर। हजुर।
अनि यसो 10-20 बोरा मल निस्किन्छ, त्यो आफूलाई खेतीबारीमा खेती गर्ने मान्छेलाई मल नभए हुँदैन, त्यसैका लागि पनि।
ए अनि भुस राखिदिनु भएको। ए ए
फेरि यो तपाईँको 5-6 महिनाको मल हुन्छ, त्यो अर्को ब्रोइलर जस्तो ऊ हुँदैन, यो कडा हुन्छ, थोरै हाल्दा पनि राम्रो लाग्छ।
हजुर। ए यो चाहिँ एकदम कडा। ए ए
6 महिनाको भुस हुन्छ नि त यसमा मल, अब यो कुखुराको जाने खाने उ गर्ने, अब यहाँ अरू चाहिँ 1.5 महिनामा निकालिवरी बेचिसक्नुपर्छ ब्रोइलर।
हजुर।
यो त्यस्तो हुँदैन। यो 4 महिना भए, 1 महिना जति उता राखेको थिएँ पल्लो खोरमा, अनि चल्ला हुर्काएर त्यस पछाडि यता सारेको।
हजुर। ए हजुर।
यहाँ 3 महिना भयो यता ल्याएको चाहिँ।
ए 3 महिना भयो।
हजुर,
ए बढ्न त राम्रो बढाएर छ नि काका नि।
होइन, ठिकै छ।
एभरेज कति निस्क्यो यिनीहरूको वजन?
यिनीहरूको वजन 3 किलोसम्म निस्क्यो भालेको, पोथीको 2 किलो।
हजुर। ए भने त किसानलाई त भाले चाहिँ हुँदा फाइदा नि होइन?
ठिकै छ, राम्रै छ।
हजुर।
अब आफूले गरेको मेहनत अनुसार वजन राम्रै आएको छ।
त्यत्रो निराश नै भइहाल्नु चाहिँ पर्दैन।
छैन, त्यस्तो छैन।
यिनीहरू बस्न पनि त अनि यता माथितिर चढेका छन्, कोही हो माथि बसेका छन्
यिनीहरूलाई त अझ यसरी बाँस खालि यस्तै मात्रै खोज्दा रहेछन्।
बस्नलाई।
टाँड, बाँसको टाँड बनाइदियो यसरी भुइँमा भन्दा पनि यस्तै माथि माथि यसरी टुक्रुक्क यसरी नै बस्न खोज्दा रहेछन् जतिखेर हाँगा बिगामा।
हजुर। हजुर।
त्यसो रहेछ यिनीहरूको जात त्यस्तो।
ए
ठ्याप्प नङ्ग्राले बाँस पक्ड्यो अनि झ्याप्पै बस्यो।
हजुर। काहीँ हल्लिनुहरू केही छैन। जस्तो अब यहाँ माथि बसिरहेछ नि गएर आनन्द बस्यो।
हो चाहिँ त्यही हो, तरिकै त्यही हो।
लु
अब भरे राति त्यो बाँसभरि हुन्छ।
ए माथि तल बस्दैन
बस्दैन। त्यो बाँस यो बाँस यता हुँदी यो बाँस सबै भरिएका हुन्छन्, यो भुइँमा एउटै भेटिँदैन।
बेलुका चाहिँ। अहिले यसो चर्न खेल्न निस्केका यो।
त्यही हो। हो यिनीहरू अगाएर गए, अब त्यहाँ बसे, ती ओर्लिँदैनन्, भयो।
अब त्यति भए भयो यिनीहरूलाई। गर्मीमा चाहिँ अलिक समस्या हुन्छ होला नि काका यिनीहरूलाई पनि?
गर्मीमा हुन्छ त। यो अहिले पानी परेर यो लगाइदिएको मैले प्लास्टिक।
हजुर हजुर
अब यो 2-4 दिन मौसम खोल्ने बित्तिकै यो सबै निकालिदिने, अनि जतिखेर यो खुल्लै हुन्छ।
हजुर। ए जति बेला खुल्लै हुन्छ अरू बेला।
हिजो अस्ति आँधी बेरी आएर चाहिँ यो लगाएको।
ए काका अनि यसरी पाल्दा नि जस्तो 1000 कुखुरा चाहिँ हामीले पाल्यौँ भने यो लगभग 6 महिनामा सबै बेचिसकिन्छ काका?
हजुर, 6 महिनामा बजार पायो अथवा मौसम यस्तै अलि जाडो मौसम, अझ पानीको मौसम भयो भने बिक्छ। गर्मीको मौसममा चाहिँ गाह्रै छ।
अलि रहन सक्छ?
अलि रहन सक्छन्।
ए हजुर।
यो रहेकै कारण त्यो अन्डा पार्न ऊ भए।
अँ
अब त्यो अन्डा पनि बिक्री गर्छु। अनि अब बजार पक्रिसक्दाखेरि कुखुरा सकिन्छन्, फेरि अन्डा भइहाल्छ।
ए
अब मलाई ल्याइदेऊ मलाई ल्याइदेऊ भन्छन्, एक दुई ठाउँ दिएपछि सधैँ माग्न खोज्छन्।
हजुर। अँ
त्यो मैले त अन्डाको लागि पाले हुँदैन थियो होइन।
हजुर हजुर।
अनिखेर उता अन्डा एक दुईचोटि दिएपछि यता कुखुरा सकिन्छन्, अनि समस्या त्यहाँ आउँछ क्या।
अब यो मासुको लागि पालेको।
मासुको लागि पाले हो,
हजुर। फाइदा चाहिँ कतिको छ काका?
फाइदा ठिकै छ हौ।
जस्तो 1000 कुखुराबाट कति जति निकाल्न सकिन्छ?
1000 कुखुरामा अब राम्रो मेहनत भयो र मरेनन् भने लगभग 2-2.5 लाख रुपियाँ निस्किन्छ 6 महिनामा।
हजुर। ए 1000मा त्यति चाहिँ निस्किन्छ सबै खर्च कटाएर। भनेपछि त अब यसो त्यो झोला पासपोर्ट बोकेर विदेशतिर कुद्नुभन्दा त यहीँ गर्दा नि हुने रहेछ त।
त्यही भएर अब म बुढो मान्छे अर्थ केही गर्न सक्दिनँ।
हजुर।
अब अलिअलि घाँस काटेर ल्यायो हालिदियो, दिनभरिको काम यही। यहाँ यसलाई फेरि बिहान बेलुका मात्रै हो, दिउँसो यहाँ नआए पनि हुन्छ। बिहान 6 बजे आएर खोलिदिन्छु, अनि 8-9 बजेतिर घाँस के अरे दाना अलिअलि थपिदिन्छु।
केही फरक पर्दैन। हजुर हजुर
अनि तपाईँको दिउँसोतिर 5 देखि 7-10 किलोसम्म कुटी ल्याएर हालिदिन्छु घाँस, अनि त्यो खान्छन्।
हजुर। अँ
अनि बेलुका चाहिँ यस्तै हो, बेलुका आएर पानी फेरिदियो, अलिअलि एक एक टोक्रा दाना हालिदियो, एकछिन रमाउँछन् ओर्छन् खान्छन् बस्छन्।
हजुर। अब यिनीहरू दाना हाल्ने बेला भइसक्यो कि हालिदिइसक्नु?
बेलुका साँझमा।
ए साँझमा।
हजुर।
ए दाना हालिदिएपछि खाना चाहिँ ओर्लिन्छन्?
ए भाँडा अहिले सबै खाली छन्, अहिले भरे आएर हालिदिने।
हजुर। ए दानामा चाहिँ के के दिनुहुन्छ काका?
दानामा थोरै मात्रामा पेलेट दाना, अनि नभए आफैले बनाएर मकै सिद्रा त्यो मिसाएर पिस्ने।
हजुर। ए अँ
अनिखेर तपाईँको यसमा अर्को कोदो,
हजुर।
अन्नको चाहिँ बालीहरू धेरै खालको मिसाइयो भने अझै राम्रो हुँदो रहेछ, तर भेटिँदैन।
अब
कोदै भेट्न गाह्रो भइसक्यो।
यहाँ तपाईँको अब यतातिर अलिक पाउने भनेको धान मकै हो, गहुँ पाउँछ होला?
अब धानबाट हुँदो रहेछ, फेरि धानबाट हुँदो रहेछ।
ए हुँदैन?
यिनीहरूलाई चाहिँ मकैमै पिना, मकै पिना सिद्रा यस्तै हुँदो रहेछ।
हजुर। ए अलि मिसाएर त्यो दियो भने चाहिँ यिनीहरूलाई हुने।
यो काकाले पालिकन अहिले रोगाएका छन् कि छैन आजभोलि चाहिँ?
छैन छैन, यो लटमा त साह्रै राम्रा छन्।
ए यो लटमा साह्रै राम्रा छन्। दलाल चाहिँ कतिको गर्छन् हौ काका मान्छे किन्ने मान्छे आएर?
किन्ने मान्छे आएर व्यापारीले पहिलो सुरु लटमा अब बजार भाउ हेरेर गर्छन्, ल यहाँभन्दा दिन्न है तँलाई भन भने, अनि पछि आफै आएर उ गर्छन्।
ए आफै आउँछन् फेरि?
यति नै हो मेरो रेट भन्यो, अनि 2-4 दिन घुर्की लाउँछन्, कहीँ भेट्दैनन्, अनि आफै आउँछन्। सबैको त्यही रहेछ के।
बुझ्दै लाँदा।
पहिला चाहिँ यो बजारै छैन, यहाँ छैन, बेच्न सकिँदैन भन्छन् हो।
हजुर
अनि होइन म त दिन्न, मलाई पोसाउँदैन भनेपछि अनि पछि ल काका अब तपाईँसित सकिनँ मैले भन्छन्, अनि आफै आएर उठाउँछ।
हजुर हजुर। यी अब यी पनि भित्र जान आँटेका हुन् कि एकछिनमा जान्छन् यी?
ए अब जान्छन्, अब बिस्तारै बिस्तारै अब अगाएका नअगाएका हेरेर आफ्नो ऊ अनुसार।
हजुर हजुर। यतापट्टि चाहिँ यिनीहरू छिर्ने बाटो,
यी खेल्ने ठाउँ
ए यता घुम्छन् उता घुम्छन्।
अहिले जाडो छ होइन, गर्मी भयो भने यतापट्टि शीतल हुन्छ यो रुखपातको मुनि।
हजुर। ए यता त निकै भेला भएका छन् नि त।
यिनीहरू यस्तै हुन्छ, चारैपट्टि घुमी घुमी चर्छ।
ए हजुर। यी यस्तो हुँदा चाहिँ लोकलै भयो नि त यी चाहिँ होइन?
हजुर।
मान्छेले त अब तपाईँको थुनेर पालेको हुन्छ।
यसमा मासुको क्वालिटी राम्रो छ नि फेरि, यसरी पालेको कुखुरामा मासुको क्वालिटी चाहिँ राम्रो छ।
हजुर हजुर, एकदम राम्रो नि। अब यी त एकदम यो सबै घुमेर चर्ने भयो नि त, ढुङ्गा खाने भए, माटो खाने भए
माटो ढुङ्गा अब यिनीहरूले धेर जस्तो भए ढुङ्गै खाएर पनि अगाउँदा रहेछन्।
यिनीहरू।
तपाईँलाई कसरी भयो भने अब बिहान यिनीहरूले दिशा गरेको ठाउँ हेर्ने हो भने ढुङ्गा, यस्ता सेता ढुङ्गा त कति हो कति
हजुर। ए ढुङ्गै ढुङ्गा।
हगेको ठाउँमा
ए यतिको बार हुँदा चाहिँ उफ्रेर भागेनन् काका यिनीहरू?
भाग्दैनन् भाग्दैनन्।
यतिको बारले थामिए।
मजाले यो 6 फुट 7 फुट हाइट छ यो जालीको।
ए यता। हजुर।
त्यति गर्दाखेरि यिनीहरूको घुम्ने खेल्ने ठाउँ। अब यो गर्मी महिनामा यो बाँसको फेदी यो यहाँ त आउने हुन्छन् पछि चाहिँ।
ए अहिले पनि आँगन जस्तै बनाएको छन् यो, केही छैन बाँकी।
हरियो त रहँदै रहँदैन नि।
हजुर। अब यो कहिलेसम्म यसरी व्यवसाय गर्नु काका?
अब यो आफ्नो शरीरले सक्ने भ्याएसम्म।
यो मनले त्यही भन्छ।
अब सकिएन भने त कसको के लाग्यो र होइन, आफ्नै ज्यान थाम्न नसकेपछि कुखुराको ज्यान कसरी थाम्ने, लाग्दै लाग्दैन सकिन्जेलसम्म चाहिँ।
हजुर, केही लाग्दै लागेन। हजुर, गर्नै पर्यो।
हजुर।
यो काकाले एकदम बाँस पनि अब यहाँ छेउमै रहेछ, शीतल हुन्छ।
बाँस चाहिँ मेरो होइन, यो छिमेकीको हो। यो अलिकति मलाई डिस्टर्ब गरिरहेको छ, भन्या पनि छ हटाइदिनु भनेर, हटाइदिन्छन् होला।
ए हजुर, बिस्तारै।
हजुर।
अनि काका वर्षमा कति लट निकाल्नुहुन्छ तपाईँ? 2 लट
मैले 3 लटसम्म निकाल्छु।
3 लटसम्म निकाल्नुहुन्छ?
हजुर।
3 लटसम्म मैले ठ्याक्कै अङ्कमै सोधेँ ल काकालाई। 3 लट कुखुरा तपाईँले वर्षमा निकाल्नु हुँदाखेरि ठ्याक्कै लगानी कटाएर नाफा कति आउँछ 3 लटबाट?
ठ्याक्कै त्यसको त हिसाब हुँदैन हौ, कोही कोही लटमा चाहिँ राम्रै आउँछ, कोही कोही लटमा चाहिँ अलिक कम्ती पनि हुन्छ।
हिसाब हुँदैन है? हजुर।
ठ्याक्कै भन्न त त्यो टुङ्गै लाग्दैन।
अब मर्दिएन ओरेन भने राम्रो आउने भयो।
मर्दिएन भने राम्रै पनि हुन्छ, 1000 कुखुरामा 2-2.5 लाख रुपियाँ बस्छ।
हजुर,
मरिदियो भने उल्टै घाटा पनि हुन्छ।
सकियो अनि। त्यस्तो 1000 कुखुरा पाल्न कति कति लाख जति खर्च हुन्छ काका एक लट पाल्नलाई?
1000 कुखुरा पाल्नलाई तपाईँको 8 देखि 9 लाख रुपियाँ खर्च
त्यति खर्च आउँछ।
आउँछ।
त्यति खर्च गरेर पालियो भने यिनीहरू हुर्केपछि राम्रै रिटर्न दिने रहेछन् नि त।
10-12 लाखसम्म बेच्न सकिन्छ।
भनेपछि त त्यो त घाटाको व्यापार भएन नि त।
भएन।
हुन्छ काका, अब काकासँग निकै मजाले कुराकानी गरियो है। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि त अब कतिजनालाई त यो लोकल कुखुरा पालौँ पालौँ पनि लाग्दो, कतिपयलाई अब लोकल कुखुरा लैजाउँ लैजाउँ पनि लाग्दो यहाँ घुमेको देखेर होइन।
हजुर हजुर।
काकालाई कसरी सम्पर्क गर्ने? काकाको नम्बर दिनुहोस् न।
मेरो 9816948106।
हजुर, त्यहाँ ट्याक्क फोन गरेपछि।
ठ्याक्कै सम्पर्क हुन्छ।
हजुर
हेर्न आउनेलाई पनि म खुसीसँग देखाइदिन्छु, गर्न चाहनेहरूलाई पनि मैले जानेको सिप अथवा मेरो आइडिया, मैले गरेको मेहनत र परिश्रमको म सिकाइदिन्छु।
हजुर, सिकाइदिनुहुन्छ। हजुर, जस काकालाई ट्याक्क त्यही नम्बरमा फोन गरेर आउँदाखेरि भयो।
ठ्याक्कै घरैमा भेटिन्छ।
हजुर, हुन्छ काका, अब समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद यहाँलाई पनि।